नाम अनुसारकै कडा छन् उनी। हेमन्त अनि चिसो क्या प्रहार गरेका छन् हेमन्तले यस प्रतियोगितामा। एपीएफका लागि सम्पूर्ण खेलाडीहरूले स्टेप अप गरेका छन्। सबै खेलाडीहरूको उत्कृष्ट प्रदर्शन मान्न सक्छौँ, किनकि स्टारहरूले भरिएको थियो। सन्तोष महता भने यहाँ गल्ती गर्न पुगे। नेपाल पुलिस क्लब यो रूपमा लिएका थिए फाइनलमा। रविन्छन्, किनकि जुन खेलाडीहरू छन् पुलिससँग। Wow, just wow. Lokendra र रूपेन्द्र दुवैजनाको कम्बिनेसन ब्युटिफुल। हेमन्त गएका छन् सर्भिसमा। रविन्छन्, डिस्कम्फर्ट रिसेप्सन फम्बल भइसकेको छ पुलिसमा, तर रेशम सन्त्याल त्यही बेलामा आक्रामक रूपमा आएका थिए, हतार गर्न पुगे, धेरै बाहिर एलिभेसन खोज्न पुगे उनी। सम्हालिन सकिरहेको छैन पुलिस। एक माथि अर्को गलत डिसिजन्स, डिसिजन मेकिङमा पनि खेलाडीहरूले ध्यान दिनु पर्थ्यो। मलेसियामा त उत्कृष्ट अनुभवी खेलाडीहरू छन्, तर फाइनल खेलमा हरेक डिसिजनले म्याटर गर्छ। यहाँ पनि अहिले रेशमले थोरै नेट क्रस गराइदिएमा अर्को एउटा सायद सम्भावना बन्थ्यो त्यहाँ, तर सर्भिसबाट पनि एपीएफ पुलिस यही चाहनेछन्। रेशम सर्भिस उनको, विजय, लोकेन्द्र, सरोज बर्देवा ब्लक त थियो नेपाल पुलिस क्लबको, तर चेकआउट सफलको ब्लक। अर्को अङ्क आर्म पुलिस फोर्सलाई, 2 पोइन्टको लिड। सरोज बर्देवा डिसाइसिभ बन्दैछन्। बलराम रेस यहाँ भने सन्चो थिए। विनोद चन्द, उनलाई थाहा छ यहाँ सायद बेटर गर्न सक्थ्यो भन्ने कुरा, तर सन्जु विक्रम शाह एपीएफलाई पछ्याउँदै फेरि पनि आफ्नो जिम्मेवारी निभाइरहेका छन् पुलिसका लेटेस्ट खेलाडीले। लोकेन्द्र कसलाई दिने? विजयलाई, रिलायबल उनी नै छन्। सन्जु पुलिसको लागि अब गेम चेन्जर साबित बन्दैछन् उनी। ब्याक टु ब्याक टु यो टाउनको स्पाइक पुरा भएको छ। सन्जु विक्रम शाह आफ्नो पहिलो यात्रामा नै पुलिससँगको ट्रफी जिताउन चाहन्छन्। विजय यहाँ पनि ड्रप गर्न सकेनन्। सन्जुको तेस्रो अङ्क नेपाल पुलिस क्लब कि सुपर सन्जु, 1 पोइन्टको लिड। केवल क्रम्बल गरिरहेको छ एपीएफ। टाइम आउट लिनुपर्ने आवश्यकता देखिरहेको छु म यहाँबाट। सफल त्यति राम्रो छैन, त्यति राम्रो छैन। नेपाल पुलिस क्लबलाई अर्को अङ्क बराबरी गरेको छ पुलिसले यो फाइनल खेलमा। के हुनेछ यस खेलको नतिजा? सफलको सर्भिस, यहाँ भने फम्बल भइसकेको छ। विजयलाई डिफिकल्ट बेसलाइन क्रस गरायो उनले। नेपाल पुलिस क्लबको लागि अर्को अङ्क। दबाबमा एपीएफ पुरा पुरा आफ्नो मोमेन्टम गुमाएको छ, हताश भएको छ, निराश भएको छ यो टोली। एकाएक के हुन पुग्यो एपीएफलाई, कसैलाई पनि विश्वास भइरहेको छैन। त्यति राम्रो पोजिसनमा थियो एकाएक विजय। यसपछि भने केही मुड चेन्ज हुन सक्छ, तर सफल एक्टिभ थिएनन्। रेशमले त आफ्नो मेहनत पुरा गरेका थिए। रिबाउन्ड आएको थियो, ठुलो डिफ्लेक्सन। अब पुलिससँग छ 2 point lead. Police driving सिटमा छ, फ्रन्ट सिटमा। रूपेन्द्र के कमब्याक गर्न सक्छ एपीएफले यस फाइनल सेटमा?
सर्भिसमा छन् उनी। सन्जु रूपेन्द्रले बचाएका छन् जोगा एपीएफलाई केही हदसम्म। यहाँ भन्ने ड्रप ओ भीम कहाँ, निकै नै शानदार डिफेन्स भीम र बलरामको। विजय बाहिर ल्यान्ड भएको छ नेपाल पुलिस क्लबको चेक। एपीएफलाई अङ्क। अब भने प्रेसर बन्न थालेको छ पुलिसमाथि पनि। यो फाइनल खेल फाइनल मोमेन्टसम्म पुग्दैछ दर्शकवृन्द। लामाचौर कप राष्ट्रिय भलिबल प्रतियोगिता लामाचौर पोखरामा छौँ हामी। पोखरेली माहौलमा राष्ट्रिय खेल भलिबल फाइनल, विभागीय दुई टोलीहरू, पाँचौं सेट, त्यो पनि रोमाञ्चक ब्लकबस्टर इभेन्ट सुपर स्याटरडेमा। रूपेन्द्र, रेशम, बलराम, सन्जु फेरि पनि रोकेका छन् सरोज बर्देवाले। चान्स बलमा ओ भीमका बचाएको छ। No! Nepal police club डिफेन्सिभली यो ठुलो हौलर, निकै ठुलो मेहनत थियो भीमको, अन्य खेलाडीको, तर जस्ट अनलक्की। टाइम आउट पुलिसको। अब यो पाँचौँ सेट विभिन्न उतार चढावले अगाडि बढ्दैछ। दुवै विभागीय टिमहरूको मेन्टालिटीको टेस्ट भइरहेको छ यो, उनीहरूको मानसिकताको परीक्षा। दीपक राज जोशीको प्रहार, नेपाल पुलिस क्लबलाई यो महत्त्वपूर्ण अङ्क क्विक स्पाइकरबाट। एक अङ्कको अग्रतामा अब फेरि पनि पुलिस। 9-10। बलराम, विजय थापा रिटर्न बलमा ल्यान्ड गर्न चाहन्थे तर भीम गएको उत्कृष्ट presence of mind. Sanju free थियो। सन्जु विक्रम शाह गेम चेन्जर बन्दैछन् यो फाइनल सेटमा। म सुरुदेखि नै भनिरहेको छु, उनी महत्त्वपूर्ण साबित बन्दै यो फाइनल सेटमा नायक बन्न सक्छन्। एपीएफले पुरा फ्री छाडेको थियो उनलाई। 2 पोइन्ट लिड बलराम पुलिसको लागि। छोडिदिएका छन् विजयले। Good decision, correct decision. क्या फाइनल भएको छ। रूपेन्द्र अभियान लोकेन्द्र छन् सर्भिसमा। रेशम, बलराम कसलाई खोज्नेछन्? रबिन चन्द आएका थिए, चान्स बलमा ब्लक गरिसकेको छ एपीएफले भने विजय थापाको प्रहारलाई रेशमले रोके। रबिन चन्द टप ल्यान्ड गर्न चाहन्थे बललाई, प्रेस आउट गर्न सकेनन् भने यहाँ हेमन्त भीमका अझै पनि चान्स। विजय, भीम, बलराम, रबिन चन्द ठकुरीको प्रहार। एपीएफले अङ्क गुमाइसकेको छ नेटमा बल। सन्तोष महताको स्तब्ध एपीएफ। मास्टर टहल सिंह थापा निर्देशन दिँदै सन्जु 50-50 बलमा रबिन र हेमन्त आएका थिए एकअर्काको आम्ने सामने। विजय इजी, कुल एन्ड काम। क्या कुल थिए विजय थापा अहिले यो हिट मोमेन्टमा। विजय थापा आरामसँग ल्यान्ड गराए बललाई। यो हुन्छ क्षमतावान खेलाडीको परिचय, जस्तो सुकै दबावमा पनि आफ्नो कामनेसलाई नछोड्ने। गम्भीर छ अनुहार। सर्भिस विजयको रिसिभ रहेको थियो सन्जुको पनि। रेशम, नेपाल पुलिस क्लबलाई अङ्क। एपीएफ खुसियाली मनाउँदै थियो। टहल सिंह थापा आफ्नो डिसिसनमा अडिग छन्।
केन्द्र गएका छन् कुराकानी गर्न। यहाँ हुनेछ केही हदसम्म डिस्कसन। नेपाल पुलिस क्लबको लागि अब भने यो नारायण सिजालीको सर्भिस, विजय थापा, लोकेन्द्र आएका छन्। सरोज बर्देवा, Saroj just keeping alive APF. 12-13. Lokendra अझै पनि कुराकानी गर्न गएका छन्, खुसी छैनन् उनी, नो डाउट। सन्तोष सर्भिसमा, सन्तोष महता, सन्जु डिस्कम्फर्ट रिसेप्सन, तर पनि रविन ल्यान्ड गराउन चाहन्थे तर चान्स बल रहेको छ पुलिस फोर्सको लागि। सरोज बर्देवाको प्रहार, उत्कृष्ट सरोज फर्काएका छन् एपीएफलाई फेरि पनि खेलमा। 13-13 इक्वल पोइन्ट। अब दुवै टिम कसले गर्नेछ, यस कारणले गर्दा महत्त्वपूर्ण छ यो फाइनल। सन्तोष महता सर्भिसमा छन् एपीएफको लागि। टाइटल डिसाइडर ब्लक हुन सक्छ यो। सरोज क्याप्टेन नजिकै दिए, महेन्द्र सम्झाउँदै बाहिरबाट निर्देशन दिँदै। यहाँ भने रेशम, सन्जु, रविन तिनैजना स्पाइकरहरू मुख्य भित्रै छन्। अब सन्तको सर्भिस हुनेछ तर टाइम आउट पछि यो ट्रफी एपीएफले जितेमा इतिहासमै पहिलो पटक लामा चौर कप जित्नेछ। पुलिस एकपटक सेयर गरिसकेको छ। रविन चन्दको सर्भिस, विजय थापा प्रहार हुनेछ यहाँ। हेमन्तको तारिफ गर्नुपर्छ लोकेन्द्रलाई। यो दुविधापूर्ण परिस्थितिमा पनि उनले हेमन्तमाथि विश्वास देखाए र हेमन्तले निराश बनाएनन्। 14 all. अझै जे पनि हुन सक्छ, 50-50 छ यो गेम। महेन्द्र आएका छन् अब अनुभवी खेलाडी सर्भिसमा। महेन्द्र श्रेष्ठ सर्भिसको लागि तयार। रेशम, बलराम सफल, क्या क्विक थियो सफल विकको यो क्विक स्पाइक। उनी त यस प्रतियोगिताका one of the best player हुन्। सम्झाइरहेका छन् सबै खेलाडीहरूलाई सफलले। रेशम गएका छन् ब्याककोर्टमा, अब सर्भिसको उनको पालो। जित्न सक्छ पुलिसले ट्रफी। विजय, लोकेन्द्र, सरोज बाहिरिएको सुनको प्रहार। नेपाल पुलिस क्लबले जितेको छ लामा चौर राष्ट्रिय भलिबल प्रतियोगिता 2081 को उपाधि। सरोज बर्देवा डिसाइसिभ मोमेन्टमा उनको स्पाइक भने बाहिरिन पुग्यो। एपीएफ अन्तत हार स्वीकार्न बाध्य। उत्कृष्ट जित।